सके मेरो प्रशंसा गर, मेरो समर्थन गर, नसके आलोचना नगर, विरोध नगर। यदि तिमी विरोध गर्छौ भने तिमी जेल जानुपर्छ। माननीय विनोद चौधरीजी जोडिएको मुद्दा त माननीय कार्यालयले फिर्ता लिइसकेको छ, बाँसबारी छालमुक्त कारखाना। अब माननीय लीला वल्लभ अधिकारीको मुद्दा त अस्ति नै लिइसकेको मानव तस्करी प्रकरणको। अराजकताको जवाब शासकहरूले अनुशासनको दायराबाट दिने कि दमनको प्रक्रिया मार्फत दिने? राज्यले यसरी विभेद गर्न मिल्दैन। राज्य मात्र सबै संरचना दलीयकरण गर्नुभएको छ, दलीय स्वार्थहरूको दुरुपयोग गर्नुभएको छ। त्यस कारणले गर्दा यो राज्य मात्रका संरचनाहरूलाई तपाईँले दुरुपयोग गर्न पाउनु। 6.5 महिनामा अहिलेको गठबन्धन सरकार विकास निर्माणमा छैन, अहिलेसम्म एउटा पनि भौवार्षिक ठेक्का स्वीकृत भएको छैन। अध्यादेश ल्याएर बिचौलियालाई सहयोग गर्नुहुन्छ, बिचौलिया मैत्री अध्यादेश ल्याउनुहुन्छ, जनमैत्री अध्यादेश ल्याउन तयार हुनुहुन्न, महाविपत्तिमा हुनुहुन्न, जाजरकोट भूकम्प पीडितमा उहाँहरू हुनुहुन्न। यो अहिले ल्याएको सरकारले ल्याएको 6वटा अध्यादेश, 6वटै अध्यादेशको के देखिन्छ? रूपमा राम्रा देखिन्छ, सारमा के छ? बदनियत छ। जसले भ्रष्टाचारजन्य गतिविधिलाई वैधानिकता दिने र भ्रष्टहरूलाई सफाई दिने उद्देश्य ल्याएका 5वटा अध्यादेश छन्। चाहे त्यो भूमि सम्बन्धी अध्यादेश होस्, चाहे त्यो सहकारी सम्बन्धी अध्यादेश होस्, चाहे त्यो आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन सम्बन्धी अध्यादेश होस्। अघि नै पत्रकार मित्रले भन्नुभयो कयौँ सन्दर्भमा युट्युबर भन्छन्, त्यो प्रतिस्पर्धा गर्न नसकेर के हो? ईर्ष्या गरे हो। प्रतिस्पर्धामा तपाईँहरू सक्रिय त हुनुहुन्छ, तपाईँहरू असाध्यै अब चाहिँ आफ्नो गतिशील हुनुहुन्छ, जीवन्त हुनुहुन्छ, निष्पक्षता र तटस्थता जगमा उभिएर तपाईँहरूले आफ्ना समाचारहरू प्रवाह गर्नुभएको छ, आफ्नो विचारहरू प्रवाह गर्नुभएको छ। तपाईँको समाचारले, तपाईँको विचारले के गर्छ? आम जनतालाई छोएको छ, प्रभावित बनाएको छ। श्रमजीवी वर्गहरूको, श्रमजीवी पत्रकारहरूको अभिभावक सङ्गठन यो अनलाइन टिभी पत्रकार सङ्घको 5औँ वार्षिक उत्सव उद्घाटन सत्रका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट वक्ता आदरणीय मान्यज्यूहरू, विशिष्ट वक्ता पत्रकार महासङ्घका आदरणीय महासचिव, प्रेस काउन्सिलका आदरणीय अध्यक्षज्यू लगायत यो 5औँ वार्षिक समारोहमा आफ्नो महत्त्वपूर्ण उपस्थिति जनाइरहने सम्पूर्ण पत्रकार मित्रहरू, यहाँ सबैजना स्वीकार्नुहोस्, हार्दिक नमस्कार। सर्वप्रथम म यो श्रमजीवी वर्गहरूको अभिभावक सङ्गठन अनलाइन टिभी पत्रकार सङ्घको 5औँ वार्षिक उत्सव समारोहको पूर्ण सफलताको कामना गर्न चाहन्छु। यसले समग्र श्रमजीवी सङ्गठनलाई, श्रमजीवी पत्रकारलाई सङ्गठित गर्नेछ र संस्थागत ढङ्गले सामूहिक नेतृत्व प्रदान गर्दै सत्यको पक्षमा, न्यायको पक्षमा आफूलाई निरन्तर उभ्याउने त्यो सामर्थ्य, त्यो उत्साह र ऊर्जा यो साधारण सभाले पैदा गर्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। त्यसै गरी पछिल्लो समय केही विषयवस्तुहरू जबरजस्ती उठेका छन्, हामीलाई पनि त्यो विषयवस्तुसँग केन्द्रित रहेर यहाँले आफ्ना अभिमतहरू दर्ज गर्नुहोस् भनेर आग्रह पनि गर्नुभएको छ। पूर्ववक्ता मित्रहरूले, प्रेस काउन्सिलका आदरणीय अध्यक्ष, पत्रकार सङ्घका महासङ्घका आदरणीय महासचिवज्यूले विषयवस्तुहरू राखिसक्नु भएको छ। यो मुलुकमा समस्या के हो, हामीले गम्भीर बहस गर्नुपर्छ। मानिसहरू यहीँ हुनुहुन्छ, सत्ता पक्षका मानिसहरू पनि यहीँ हुनुहुन्छ। यो मुलुकको समस्या के हो? यो मुलुकको समस्या शासकीय अराजकता र सामाजिक अराजकता मुलुकको समस्या हो। शासकीय अराजकता र सामाजिक अराजकता मध्ये मुख्य समस्या सामाजिक अराजकता हो। सामाजिक अराजकता हो या शासकीय अराजकता हो भन्ने बहस त गर्नैपर्छ। शासकीय अराजकतालाई नियन्त्रण गर्ने बित्तिकै सामाजिक अराजकता आफै नियन्त्रण हुन्छ। शासकीय अराजकताको जवाब दिने प्रक्रियामा कैयौँ सन्दर्भमा सामाजिक अराजकता पनि सृष्टि भएका हुन सक्छन्। यसको जवाब, अराजकताको जवाब शासकहरूले अनुशासनको दायराबाट दिने कि दमनको प्रक्रिया मार्फत दिने? समस्या त शासकीय अराजकता छ, व्यतिथि छ, अनियमितता छ, भ्रष्टाचार छ, कुशासन छ, कुकर्म छ। त्यसका विरुद्धमा प्रतिवाद गर्ने तागत त फेरि सामाजिक सञ्जाल मार्फत सम्पूर्ण श्रमजीवी पत्रकारहरू र सम्पूर्ण नागरिकले राख्नै पर्ने हुन्छ। शासकीय अराजकता विरुद्ध लड्दै जाने क्रममा कैयौँ सन्दर्भमा सामाजिक अराजकताहरू पनि पैदा भएका हुन सक्छन्। यसको नियन्त्रण गर्नुभन्दा पहिले शासकीय अराजकता नियन्त्रण गर्नु नै हाम्रो मुख्य दायित्व भन्ने विषयमा हामी प्रश्न हुनुपर्छ। यो मुख्य समस्या हो शासकीय अराजकता, शासकीय व्यतिथि हो, कुकर्म हो, दुष्कर्म हो, कैयौँ सन्दर्भमा अपराधजन्य गतिविधि हो। यो वस्तुगत सच्चाइलाई स्वीकार्नै पर्छ, शासकहरूले स्वीकार्नै पर्छ, कसैको मुख थुनेर हुँदैन। हामी सबैलाई थाहा छ संविधानको चाहिँ अब मौलिक हक भाग 3 को धारा 16 देखि 46 सम्म हाम्रा 31वटा मौलिक हक छन्। संवैधानिक मौलिक हकभित्र हाम्रो सूचनाको हक, सञ्चारको हक, प्रेस अभिव्यक्ति स्वतन्त्रताको हक पनि पर्ने गर्छ। यहाँलाई नि प्रश्न थाहा छ, संविधानसँग बाझिएका ऐन कानुनहरू स्वतः निष्क्रिय हुन्छन्।
संविधानले नै दिएको हामीलाई यो हक हो, सूचनाको हक हो, सञ्चारको हक हो, प्रेस अभिव्यक्ति स्वतन्त्रताको हक हो। यो कुण्ठित गर्ने तागत संविधान नबदलिकन यी शासकहरूले राख्न सक्दैन। यो ऐन कानुन बदलेर तपाईँले हाम्रो आवाजहरू बन्द गर्न सक्दैन। मुख्यतः संविधान प्रमुख हो, संविधानको मातहतमा बसेर ऐन कानुनहरू बन्नुपर्छ। संविधानसँग बाझिएका ऐन कानुनहरू स्वतः निष्क्रिय हुन्छन्, त्यो खारेज हुन्छन्। त्यस कारण अहिले ल्याएको जो सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी जो विधेयक छ, यो विधेयक आफैमा समस्या हो। विधेयकका कैयौँ सबल पक्षहरू छन्, विधेयकका कैयौँ राम्रा पक्षहरू छन्। राम्रा पक्षहरू देखाएर नराम्रो काम गर्ने बदनियतपूर्ण ढङ्गले आएको यो विधेयक हो। हामीले भन्न सक्छौँ यो विधेयकको तपाईँले दफा 20 हेर्नुहोस्, तपाईँले प्रश्न छ त्यहाँ, यो साइबर स्टकिङ सम्बन्धी बुँदा छ त्यहाँ दफा 20 मा। त्यसले के भन्छ त भन्दा, सके मेरो प्रशंसा गर, मेरो समर्थन गर, नसके आलोचना नगर, विरोध नगर। यदि तिमी विरोध गर्छौ भने तिमी जेल जानुपर्छ। त्यो 20 नम्बर बुँदाले दफा नै केहरू खारेज गर्नुपर्ने हुन्छ। त्यो दफाले आफ्ना विरोधीहरूलाई दमन गर्ने, त्यो बुँदा भनेको आफ्ना विरोधीहरूलाई दमन गर्ने, आफ्ना समर्थकलाई, आफ्ना जसले आफूलाई समर्थन गर्छन् तिनलाई चाहिँ के गर्ने, पुरस्कृत गर्ने। जसले आफूले गरेका अपराध कर्म, कुकर्महरू, भ्रष्टाचारजन्य गतिविधिहरू त्यसका विरुद्ध लेख्ने बित्तिकै के हुन्छ, जेल जानुपर्ने परिस्थिति सिर्जना भएको छ। त्यस कारणले त्यो दफा 20 आफैमा बदनियतपूर्ण छ। ती लगायतका यसको नियत मैले त जोड्नै पर्छ आदरणीय पत्रकार मित्रहरू। यो अहिले ल्याएको सरकारले ल्याएको छवटा अध्यादेश, छवटै अध्यादेशको के देखिन्छ, रूपमा राम्रा देखिन्छ, सारमा के छ, बदनियत छ। छवटै अध्यादेशको सारमा मैले भन्नै पर्छ, पाँचवटा अध्यादेश जसले भ्रष्टाचारजन्य गतिविधिलाई वैधानिकता दिने र भ्रष्टहरूलाई सफाई दिने उद्देश्य ल्याएका पाँचवटा अध्यादेश छन्। चाहे त्यो भूमि सम्बन्धी अध्यादेश होस्, चाहे त्यो सहकारी सम्बन्धी अध्यादेश होस्, चाहे त्यो आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन सम्बन्धी अध्यादेश होस्, चाहे त्यो निजी क्षेत्रसँग सम्बन्धित अध्यादेश होस्, सबै अध्यादेशको के देखिन्छ, बदनियतपूर्ण सोच देखिन्छ। चाहे त्यो कालाबजारी ऐन संशोधन सम्बन्धी अध्यादेश होस्, ती सबै अध्यादेशले कि भ्रष्टाचारजन्य गतिविधिलाई वैधानिकता दिन्छ कि भ्रष्टहरूलाई चाहिँ गर्छ, संरक्षण गर्छ र सफाई दिने उद्देश्य ल्याएको छ। त्यसै गरी यो सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी अध्यादेश जसले आफ्ना विरोधीहरूलाई दमन गर्ने, आतङ्कित बनाउने र प्रेस अभिव्यक्ति स्वतन्त्रताको कुण्ठित गर्ने यो उद्देश्यले ल्याएका अध्यादेश छन्। यी छवटै अध्यादेशहरू के छन्, राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर ल्याइएका छैनन्। भ्रष्ट, दलाल, भूमाफिया, बिचौलियाहरू यिनीहरूलाई के गर्ने, संरक्षण गर्ने र उनीहरूले गरेका वर्षौँदेखि गरेका अपराध कर्महरूलाई वैधानिकता दिने, सफाई दिने, ऐनको जगमा टेकेर सफाई दिने उद्देश्य ल्याएका छन्। त्यस कारणले हामीले सबै अध्यादेशको चाहिँ के गर्छ, विरोध गरेका छौँ। यो हाम्रो राष्ट्र र जनताको हित अनुकूल छैन। त्यस कारण यो राष्ट्र र जनताको हित विपरीत आएका अध्यादेशहरू खारेज हुनुपर्छ भनेर हामीले वास्तवमा चाहिँ अब अध्यादेश सम्मानित सदनमा पेश भएको छ र हामीले पनि तुरुन्तै यसको निम्ति चाहिँ हामीले खारेजीको निम्ति प्रस्ताव पनि दर्ता गरिसकेका छौँ। यस अर्थमा यसका केही सबल पक्षहरू हुन सक्छन्। यहाँ अनलाइन पत्रकार सङ्घको तर्फबाट स्वागत मन्तव्य दिने क्रममै आदरणीय पत्रकार मित्रले भन्नुभयो, सञ्जीवजीले भन्नुभयो कि कमसेकम हाम्रा मागहरू यो हुन्छन्। यहाँले आजको यो वार्षिक साधारण सभाबाटै प्रश्न संस्थागत ढङ्गले अनलाइन टिभी पत्रकार सङ्घका मागहरू के हुन्, यहाँहरूका जायज मागहरूलाई हामीले के गर्छौँ, सम्बोधन गर्नु पनि गराउनुको निम्ति बाध्य बनाउने परिस्थिति सम्मानित सदनबाट हामीले त्यो भूमिका निर्वाह गर्छौँ। दोस्रो कुरा, पछिल्लो समय अनलाइन टिभी जसले बिग मिडिया हाउस पनि भनिन्छ, पछिल्लो समय उहाँहरूलाई उछिन्दै तपाईँहरू अगाडि बढ्नुभएको छ। अघि नै पत्रकार मित्रले भन्नुभयो कयौँ सन्दर्भमा युट्युबर भन्छन्, त्यो प्रतिस्पर्धा गर्न नसकेर के हो, ईर्ष्या गरे हो। प्रतिस्पर्धामा तपाईँहरू सक्रियता हुनुहुन्छ, तपाईँहरू असाधारण अब चाहिँ आफ्नो गतिशील हुनुहुन्छ, जीवन्त हुनुहुन्छ, निष्पक्षता र तटस्थता जगमा उभिएर तपाईँहरूले आफ्ना समाचारहरू प्रवाह गर्नुभएको छ, आफ्नो विचारहरू प्रवाह गर्नुभएको छ। तपाईँको समाचारले, तपाईँको विचारले के गर्छ, आम जनतालाई छोएको छ, प्रभावित बनाएको छ। आम जनताले अहिले हेर्छन् काहीँ भनेदेखि वास्तवमा अनलाइन टिभी नै हेर्छन्। इन्टरनेट मार्फत विशेष गरी वैदेशिक रोजगारमा जाने चाहिँ लाखौँ युवा युवतीहरू बाहिर हुनुहुन्छ, उहाँहरूले सहज पहुँच पनि छ। अरू चाहिँ मिडियाहरूभन्दा, इलेक्ट्रोनिक मिडिया, प्रिन्ट मिडिया मध्येका मिडिया हाउस मार्फत सञ्चालित मिडियाभन्दा अनलाइन चाहिँ मिडियाहरू के छ, सहज जनताको पहुँचमा छ। त्यस कारण यो श्रमजीवी वर्गको चाहिँ एउटा साथी बनेको छ, श्रमजीवी वर्गको साथी हो यो। तत्काल चाहिँ सूचना प्रवाह गर्ने, सत्य तथ्य समाचारहरू सम्प्रेषण गर्ने एउटा माध्यम पनि हो। यो माध्यमलाई हामीले उत्साहित गर्नुपर्छ। तपाईँहरूमा उत्साह र ऊर्जा भर्न सकिएन भने, यो चाहिँ अनलाइन मिडियाहरू ठिक ढङ्गले सञ्चालन गर्न सकिएन, हामीले सहयोग गर्न सकिएन भने के हुन्छ त, जनताको जो एउटा चाहिँ सूचनाको हक पनि कमजोर हुने। यहाँ चाहिँ बिग मिडिया हाउसले त कहिलेकाहीँ सत्यलाई भ्रमले छोपिदिन्छन्, शासकीय प्रभावमा पर्छन्, शासकीय दबावमा पर्छन्, किनकि उनीहरू थोरै हुन्छन्। लामो समयदेखि शासकहरूको संरक्षणमा चलेका मिडियाहरू हुन्थे, देश विदेशी चाहिँ विभिन्न शक्ति केन्द्रहरू मार्फत चलेका मिडियाहरू हुन्। तपाईँहरूसँग कोही देशी विदेशी शक्ति केन्द्र जोडिएको छैन। तपाईँहरू आफ्नै बलबुतामा आफ्नै समय सिप र सिर्जनाको भरपुर उपयोग गरेर तपाईँहरू टिक्नु भएको छ। तपाईँहरू आफ्नै बलबुतामा बिक्नु भएको छ। टिक्ने र बिक्ने सामर्थ्य नै के हो? यो अनलाइन टिभी चाहिँ अब पत्रकार सङ्घहरूको त्यो एउटा तागत हो, सामर्थ्य हो, तागत हो। यही तागतलाई तपाईँहरूले बरकरार राख्नुहुनेछ, जीवन्त राख्नुहुनेछ। स्वभावले साधना र सङ्घर्षबाट मात्र सफलता आर्जन गर्न सकिन्छ। तपाईँहरूको सफलताको पछाडि तपाईँहरूको आफ्नै साधना छ, सङ्घर्ष छ, मेहनत छ। यो मेहनत अझ बढाएर राख्नुहुनेछ। र यहाँ जो यो ऐनमा देखिएका चाहिँ कमजोर पक्षहरू, यसका सबल पक्षहरूलाई हामीले चाहिँ कमसेकम समर्थन गर्छौँ। यसका दुर्बल पक्षहरूलाई नहटाइकन कुनै पनि हालतमा सम्मानित सदनबाट पास गराउन नदिने प्रतिबद्धता पनि मैले जाहेर गर्न चाहन्छु। र अन्तिममा मैले भन्नै पर्छ कि सत्यलाई सङ्ख्याले छोप्न पाइँदैन। अङ्कगणित हिसाबले चाहिँ बलियो होला, गठबन्धन सरकार दुई तिहाईको नजिकको छ, उहाँहरूले सहज ढङ्गले यो विधेयक पास गर्न सक्नुहुन्छ। यो विधेयक लगायतका कालाबजारी ऐन 2032 संशोधन गर्नु, 20% मुनाफा चाहिँ अब खाने, मुनाफा लिने व्यवसायीहरूलाई चाहिँ 5 वर्षसम्म जेल जाने जो कालाबजारी ऐन 2032 व्यवस्था थियो, उहाँहरूले त्यसलाई संशोधन गरिदिनु भयो। अब 700% मुनाफा खाए पनि हुने भयो। किन त्यसो गर्नुभयो, किन त्यसलाई संशोधन गर्नु थाहा छैन। सार्वजनिक लेखा समितिको सदस्य म भएको नाताले सार्वजनिक लेखा समितिमा रहेको जो बेरुज फर्सोटको अधिकार लगेर महालेखालाई जिम्मा दिनुभएको छ। जसले अडिट गर्छ, महालेखाले अडिट गर्छ, त्यसैलाई फर्सोट गर्ने अधिकार दिनुभएको छ। त्यही कारणले गर्दा 5 खरब 30 अरब असुल पर बेरुज अब के हुने भयो? जसले खाए तिनले सफाइ पाउने भए। कालाबाजारी ऐन उहाँले संशोधन गरेपछि 400को सिमेन्ट 816 भएको छ। यो त सत्य होला। मैले भन्नै पर्छ कि सहकारीमा पनि पीडकहरूलाई सहयोग पुग्ने गरी, बचतकर्ता बचत फिर्ता नहुने गरी के गरेर ऐन संशोधन गरिरहेछ, किन गरिरहेको थाहा छैन। त्यो त जवाफ दिनु पर्ला, उहाँहरूले दिनै पर्छ। हरेक ठाउँमा निजी क्षेत्र लगानी गर्ने हो। यहाँ मान्य चाहिँ राज्य व्यवस्थाका सभापति हुनुहुन्छ मान्यजी, राज्यले त लगानी मैत्री वातावरण बनाउने, उद्योग मैत्री कानुन बनाउने हो, निजी क्षेत्रलाई प्रोत्साहित गर्ने हो। झापाको भ्यू टावर, दमकको भ्यू टावर बनाउने, अरबौँ 1 अरब 63 करोड खर्च गर्ने, त्यसपछि के गरिएछ? निजी क्षेत्रलाई दिने भनेर अस्ति निर्णय गरिएछ। त्यो पनि ऐनमा ल्याउन थालिएको छ अध्यादेश मार्फत। 6वटा संरचनाहरूलाई निजी क्षेत्रलाई दिने रे, चिरच्याट्ट पारेर अरबौँ खर्च गरेर, चाहे त्यो दमकको भ्यू टावर होस्, चाहे बुटवलको सिटी हल होस्, भले फेरि बन्दैछ उहाँ डडेलधुराको सिटी हल, फेरि दमकमा अर्को आधुनिक खेल मैदान। के दिन्छ त्यसले थाहा छैन, उत्पादन गर्छ कि रोजगार दिन्छ कि। चीन भ्रमणमा जाँदा पनि कमसेकम सत्ता दल, सत्तापक्षीय नेतृत्वको मुख्य डडेलधुरा झापालाई सम्बोधन गर्नु पर्यो। अनुत्पादक र अनुपयोगी क्षेत्रमा तपाईँले हामीलाई फसाउने, राज्यले त कमसेकम निजी क्षेत्रले लगानी गर्न हामीले बाटो चाहिए, बिजुली चाहिए, खानेपानी चाहिए, वातावरण दिने हो, सुरक्षाको ग्यारेन्टी गर्ने हो। यसरी राज्यको सम्पत्ति निजीकरण गर्ने, सिधै कुनै व्यक्तिलाई दिने, त्यो पनि बिना प्रतिस्पर्धा दिने, दिन त बानी पर्नु भएको छ। मान्य ऊर्जा मन्त्रीजीले 16 अरबको ठेक्का त बिना प्रतिस्पर्धा सिधै दिनुभयो, अहिले चेक काण्ड अख्तियारमा पुगेको छ। त्यस कारणले गर्दा गएका 6.5 महिनाको हामीले त भन्छौँ, दावाका साथ भन्छौँ, मान्यज्यू पनि चढेर चाहिँ यो सडक आवजात गर्नुहुन्छ। गएका 6.5 महिनामा अहिलेको गठबन्धन सरकार विकास निर्माणमा छैन, अहिलेसम्म एउटा पनि बहुवर्षीय ठेक्का स्वीकृत भएको छैन, महाविपत्तिमा छैन। दावाका साथ भन्छु, असोजमा गएको चाहिँ अविरल वर्षा, त्यसबाट पुगेको क्षति, अरबौँको धनगञ्जको क्षति, दिनमा दसौँ हजार गाडी चल्ने बिपी लोकमार्ग जो उहाँ पनि हिँड्नुहुन्छ, आजको दिनसम्म हामीले असोजदेखि लगातार सरकारसँग अनुरोध गरेका छौँ, आजको दिनसम्म अर्थ मन्त्रालयले एक रुपियाँ पनि बजेट व्यवस्थापन गरेको छैन। दसौँ हजार गाडी आवाजात गर्ने बिपी लोकमार्ग अब वैशाखपछि बन्द हुन्छ। आजसम्म आधा उधी काम भइसक्नुपर्ने, बर्खायाममा पनि सडक सञ्चालन गर्नको निम्ति आवश्यक पर्ने बजेट विनियोजन गर्नु पनि उहाँहरू के हुन्छ आरामले बस्नु भएको छ। अध्यादेश ल्याएर बिचौलियालाई सहयोग गर्नुहुन्छ, बिचौलिया मैत्री अध्यादेश ल्याउनुहुन्छ, जनमैत्री अध्यादेश ल्याउन तयार हुनुहुन्न, महाविपत्तिमा हुनुहुन्न, जाजरकोट भूकम्प पीडितमा उहाँहरू हुनुहुन्न, विकास निर्माण हुनुहुन्न, सार्वजनिक सेवा प्रवाहमा हुनुहुन्न। हरेक सार्वजनिक सेवा प्रवाहमा हामीले कमिसन दिएर चाहिँ राज्यले दिने सेवा किन्नुपर्ने, राज्यले दिने सेवा किन्नुपर्ने, कानुन पनि पैसाले किन्नुपर्ने विभेदकारी निर्णय गर्नुभएको छ। अहिले भर्खर मैले हिजो मात्र देखाएको थिएँ, माननीय विनोद चौधरीजी जोडिएको मुद्दा त मानवीय कार्यालयले फिर्ता लिइसकेको छ, बाँसबारी छालुक्त कारखाना। अब माननीय लीला वल्लभ अधिकारीको मुद्दा त अस्ति नै लिइसकेको मानव तस्करी प्रकरणको। राज्यले यसरी विभेद गर्न मिल्दैन। राज्य मात्र सबै संरचना दलीयकरण गर्नुभएको छ, दलीय स्वार्थहरूको दुरुपयोग गर्नुभएको छ। त्यस कारणले गर्दा यो राज्य मात्रका संरचनाहरूलाई तपाईँले दुरुपयोग गर्न पाउनुहुन्न। कमसेकम नागरिकले कमसेकम यो राज्य हो, राज्यका संरचनालाई विभेद गर्दैन, यसले न्याय सम्पादन गर्छ, न्याय निरूपण गर्छ, आफ्नालाई काखा अरूलाई पाखा गर्दैन।
भन्ने विश्वास दिलाउन सक्नु भएन भने तपाईँले ल्याएका यस्ता अध्यादेशले केही पनि काम लाग्दैनन्। तपाईँले टुँडिखेललाई जेल बनाउनु भयो भने अरू टुँडिखेल भरिन तयार छ नेपाली जनता, तर तपाईँहरूको यो गलत अध्यादेश स्वीकार्दैन। यसको खारेजीको निम्ति निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कमी नआउने प्रत्याशा बिदा हुन्छु। धन्यवाद, नमस्कार।